त सामाजिक सञ्जालमा लेखेकै भरमा कार्यान्वयनमा गएको निर्णय सर्वोच्च अदालतले केही दिनअघि मात्रै उल्ट्याएको छ। तर अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको फेसबुक स्ट्याटस र कमेन्टका कारण देशको दोस्रो सबैभन्दा ठूलो दल नेकपा एमालेमा तरंग पैदा भएको छ, जसको आवाज मंगलबारको प्रतिनिधि सभाको बैठकमा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईको अभिव्यक्तिले प्रष्ट पारिसकेको छ। उनले बालेनलाई प्रष्ट रूपमा चेतावनी दिँदै आफ्नो अधिकार क्षेत्र र सीमा नभुल्न भन्दै आफू मेयर भएको नबिर्सन सुझाएका छन्। पछिल्ला केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अधिक चर्चामा छन्। ओली झापाको गिरिबन्धु टी स्टेट जग्गाको प्रकरणले चर्चामा छन् भने बालेन ओलीमाथिको आक्रोश र न्यू रोडको सडकका कारण चर्चामा छन्। गिरिबन्धुका विषयमा सर्वोच्च अदालतको पूर्ण फैसला आएपछि यस घटनामा तत्कालीन प्रधानमन्त्रीका रूपमा ओलीको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलका नेताहरूले मिश्रित रूपमा ओलीलाई दोषी देखाउँदै छानबिन गर्नुपर्ने र नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। यद्यपि नेपाली कांग्रेसले यस विषयमा औपचारिक रूपमा ओलीलाई यस प्रकरणमा जोड्ने गरी पार्टी निर्णय भने गरिसकेको छैन, तर यही प्रकरणलाई लिएर बालेनले भने ओली विरुद्ध खुला रूपमा खनिएका छन्। सोमबार बिहान 9:52 बालेनले ओलीको नाम उल्लेख गर्दै सामाजिक सञ्जालमा लेखे, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनुहोला केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हलन्छ भन्ने लाग्दैन। मेयर बालेनले यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा काठमाडौँ महानगरपालिकाले बनाउन लागेको फुटपाथ फेरि सडकमा परिणत गर्न थालेको आरोप लगाएका छन्। अब बल्ल देश बन्ने भएछ, आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवनको बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो, उनले भनेका छन्। बालेनको यो स्ट्याटसले एमाले भित्र तरंग नै पैदा गर्यो। यसले स्वयं ओलीलाई पनि आक्रोशित तुल्यायो। यसैले त गिरिबन्धुको विषयमा ओलीले बालेनलाई सोध्न आक्रोशपूर्ण प्रतिक्रिया दिए। सोमबारको दिनभर तरंगित बनाएको बालेनको यो स्ट्याटसलाई मत्थर पार्ने गरी बालेनले नै फेरि सोमबार राति 9:02 ओलीले सामाजिक सञ्जालमा राखेको फोटोमा कमेन्ट गर्न भ्याए। पत्नी राधिका शाक्यसँग गोसाईकुण्डको फोटो ओलीले सार्वजनिक गरेका छन्। ओलीले फोटोको क्याप्सनमा लेखेका छन्, फेसबुक नहेरेको पनि झण्डै एक साता पुग्न लागेछ। राधिका र म गोसाईकुण्ड जाँदाको फोटो मोबाइलको फोटो ग्यालरीमा भेटियो। यो गर्मीमा गोसाईकुण्ड सम्झँदा पनि शीतल महसुस हुन्छ। शुभरात्रि। यो स्ट्याटसमा कमेन्ट गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह सांगीतिक क्षेत्रमा कुशल तथा चर्चित ऱ्यापर बालेनका रूपमा देखा परे। उनले ओलीको स्ट्याटसमा कमेन्ट गर्दै स्ट्याटस लेखेको 13 मिनटपछि 9:15 कमेन्ट सेक्सनमा लेखेका छन्, ओहो गुड नाइट केपी बा, have a sweet dream. बिहान ओलीका बारेमा यतिसम्म गम्भीर आक्षेप लगाएका बालेन बेलुका भने स्वीट ड्रीम विश गर्न पुगेका छन्। यो समाचार तयार पार्दासम्म ओलीको पोस्टलाई 60,000 बढीले रियाक्ट गरेका छन् भने 17,000 भन्दा बढीले कमेन्ट गरेका छन्। तर बालेन शाहले गरेको कमेन्टमा भने 97,000 बढीले रियाक्ट गरेका छन्, जहाँ 4,000 जनाले बालेनको कमेन्टमा कमेन्ट गरेका छन्। सोमबारको दिनभरको यो जुहारीपछि आज मंगलबार भने एमाले संसदमा बालेनप्रति आक्रोशित रूपमा उपस्थित भएको छ। एमाले सांसद योगेशले बालेनलाई भनेका छन्, बालेनजीलाई म भन्न चाहन्छु, तपाईको आमा पवित्र हुनुहुन्छ, तपाईको आमाप्रति शंका नगर्नुहोस्, तर तपाईका गतिविधिले आफ्नै आमाको अस्तित्वमाथि बारम्बार तपाई नंग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाई कता लैजाँदै हुनुहुन्छ? तपाई काठमाडौँ महानगरको प्रमुख हो, नभुल्न अनुरोध गर्दछु। हरेक व्यक्तिका आफ्ना सीमा छन्, अधिकार छन्, कानूनले अधिकार दिएको छ, कानूनले सीमा तोकेको छ, त्यो सीमा र अधिकारभित्र हामी बस्नुपर्दछ। नेताहरूलाई गाली गलौज गर्नु, आफ्ना अभिभावक जस्ता नेता, यो देशको लोकतन्त्र र गणतन्त्र ल्याउन लडेका नेकपा एमालेका नेतृत्वमाथि गाली गलौज गर्नु, आफैले आकाशतिर फर्किएर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई थाहा हुनुपर्छ। आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्लान्, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन, त्यो क्षणिक हुन्छ, उत्तेजना हुन्छ, मनोरञ्जनको रूपमा हुन्छ। राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। संसदमा आफूप्रति आएको टिप्पणीप्रति बालेनले अहिलेसम्म भने प्रतिक्रिया जनाइसकेका छैनन्।